केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामझाम गरेर हामीले नचिन्ने नचिन्ने खालका नोट लिएर पुगेका छन्। सबै प्रकारका ठगहरू, लुसिफरहरू हात नलगाए हुन्छ। नेपालका युवाहरू अलिकति।
तपाईँलाई लाज लाग्छ कि लाग्दैन? सञ्जाल त तपाईँका मान्छेले पनि हेर्छन् होला, त्यहाँ कमेन्ट त तपाईँका मान्छेले पनि राम्रो गर्न सक्थ्यो होला। तपाईँकै मान्छेले तपाईँलाई मन पराउँदैनन्, तपाईँलाई दुई चारजनाले बा बा भनेर छन् नि, कुर्सीको लागि, पदको लागि यो ठाउँमा पुर्याइदिएला के भनेर। नमस्कार सबैजनालाई। अहिले रवि लामिछाने विरुद्ध दुई चारजना व्यक्तिहरू चाहिँ सडकमा मुकुन्डा लाएर खनिँदै गरेको देखे, विरोध गर्दै गरेको देखे हैन। जुन रवि लामिछानेलाई चाहिँ पूर्व सरकारले उसलाई एकदमै गम्भीर आरोप लाएर उसलाई आजीवन जेल हाल्ने तरिकाले षड्यन्त्र प्रपञ्च रचेर जसरी कारागारसम्म पुर्यायो, 84 दिन हिरासत राख्दै कारागारसम्म पुर्यायो, यो ग्रान्ड डिजाइन सबैजना जनताहरूले बुझेर आवाज उठाइराखे। र अहिले दुई चारजना मान्छेहरू चाहिँ सडकमा रवि लामिछानेलाई जुन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चाहिँ जो फिर्ता लिइसकिसके पछाडि, न्युज आइसके पछाडि उहाँहरू रवि विरुद्ध कुर्लिएको देखे, उर्लिएको होइन कि कुर्लिएको देखे। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई के भन्छु भने, तपाईँहरू यदि सहकारीमा पैसा राखेर एकदम पीडकै हुनुहुन्छ भने रवि लामिछानेलाई जेल हिरासत राख्दाखेरि त्यसको सोलुसन तपाईँहरूले पैसा पाउनु सोलुसन हो कि रवि लामिछानेलाई जेल कोच्दा चाहिँ तपाईँहरूलाई आनन्द सन्तुष्ट हुने हो, त्यो पैसा पाउने हो? यदि रवि लामिछानेलाई जेल हाल्दाखेरि पैसा पाउने हो भने रवि लामिछाने आधी उधी जेल बसिरहेछ, कति पैसा चाहिँ असुली गर्नुभयो, कति मान्छेहरूले न्याय पाउनुभयो? जुन सहकारीमा सदस्य हुनु भएर हरेक मान्छेहरूले पैसा राख्नु भएको थियो, त्यहाँ पैसा राख्ने मान्छेहरूले जति पनि पैसा फस्यो भनेर जति पनि अहिले पीडामा हुनुहुन्छ, कतिजना मान्छेले राहत पाउनुभयो, त्यसको क्वेसन गर्छु म। र राज्यले षड्यन्त्रपूर्वक रवि लामिछानेलाई जेल हाल्यो। जेल हाले पछाडि चाहिँ के हुन्छ अरे भने यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा यो दुईटा जोडेर हाले पछाडि चाहिँ जुन रवि लामिछानेलाई यो सहकारीको केसमा लगेर राखेको छ नि, त्यो केस फिर्ता लिन मिल्दैन अरे क्या। त्यसरी ग्रान्ड डिजाइन गरेर प्रपञ्च रचेर खिचडी पकाएर जसरी रवि लामिछानेलाई दुःख दिए, रवि लामिछानेले आफूलाई आफ्नो भागमा परेको बराबरको बिगो उहाँले राखेर बाहिर बसेर, उहाँ अहिले त क्लिन चिट पाइहाल्नु भएको छैन नि त, बसेर मुद्दा लड्दै हुनुहुन्छ हरेक ठाउँमा, हरेक के अरे जिल्ला अदालतमा, अड्डा अदालतहरूमा हाजिर हुन गइरहनु भएको छ। र दुई चारजना खुल्याम अनुहार देखाएर पनि विरोध गर्न नसक्नेहरू मास्क लाएर कुनै ठाउँबाट परिचालित भएका मान्छेहरू जस्तो गरेर जसरी अहिले विरोध गरिरहनु भएको छ नि, तपाईँहरूलाई लाज घिन भन्ने छ कि छैन? यदि तपाईँहरूलाई यो देश सबै रविले धमिरो बनाएको हो भन्ने तपाईँहरूको माइन्डमा त्यो नेगेटिभ भाइब्स बसिसकेको छ, तपाईँहरूले माइन्ड मेकअप गर्नुभएको छ भने चाहिँ ठिकै होला। रवि लामिछाने दोषी भएको खण्डमा हामी रवि लामिछानेको स्टार्टिङदेखि नै रविलाई सपोर्ट गरेर रवि विरुद्ध लागेका मुद्दाहरू चाहिँ फेक हुन्, यिनीहरूले चाहिँ डिजाइन गरेर रवि लामिछानेलाई फसाए, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधे भनेर जति पनि हामी चाहिँ जति पनि रविको समर्थक भनौँ, एउटा व्यक्तिलाई राज्य लाग्यो भने केही पनि लाग्दैन भन्ने कुरा बुझेको भएर हामीले जति सपोर्ट गरिरहँदाखेरि तपाईँहरू विरोध गर्नुहुन्छ नि, तपाईँहरू कुनै मान्छे बेचबिखानमा लाग्नु भएको पक्कै पनि तपाईँहरू राम्रो काम गरेर नेपालमा बस्नु भएको छैन। त्यस कारणले रवि आउँदाखेरि हाम्रा दाना पानी बन्द हुन्छ भन्ने तरिकाले जेलै हाल्नुपर्छ यसलाई भन्ने लाग्छ भने चाहिँ तपाईँहरू नै जान्नुहोस्, म जान्दिनँ। नत्र भने ऋषिकेशकी बुढीले त्यत्रो ठगेको छ, 10 लाख रुपियाँ पैसा राखेर रिहाई भएकी छिन्, ऊ बाहिर बसेर मुद्दा लडिराखेकी छिन् होइन, 10 लाख मात्रै धरौटिराखेकी छिन्, ऊ बारे किन बोल्नुहुन्न? शेरबहादुर देउवाको बारेमा यत्रो पैसा जल्यो, यत्रो पैसा तपाईँ हामी थाहा छ, एउटा रक्सीको 1 करोड 68 लाख समथिङ के कति पर्थ्यो रे त्यो रोयल सल्युट भन्ने। एउटा हामी जस्ता आम नागरिकहरू, हामी जस्तो हुन्छ नि अहिले कमाएर भरे खाने मान्छेहरूलाई त्यति पैसा भएको भए त तपाईँले के गर्नुहुन्थ्यो ल भन्नुहोस् त? त्यत्रो खाडीका खाडी पैसा जले, त्यत्रो अरबौं खरबौं कति खरब पैसा जले, त्यत्र विदेशी नोटहरू जले, त्यसको बारेमा किन आवाज उठाउनुहुन्न? यो देश सबै सघाउनुमा रवि लामिछानेको हात छ, लाज लाग्दैन तपाईँहरूलाई? रवि लामिछानेलाई विदेशी एजेन्ट भन्नुहुन्छ, तपाईँहरू विदेशी दलाली, तपाईँहरू भ्रष्टाचारी, तपाईँहरू एक नम्बरको मतियारा भनेको यो देश कंगाल बनाउनको लागि नि तपाईँहरूको हात छ।
नभएदेखि किन बोल्नुहुन्न? गिरिबन्धु टी स्टेट किन बोल्नुहुन्न? भुटानी शरणार्थीबारे किन बोल्नुहुन्न? मान्छे बेचबिखानको बारेमा किन बोल्नुहुन्न? व्हाइट बडी जहाजको बारेमा किन बोल्नुहुन्न? यत्रा यी ललिता निवासको बारेमा किन बोल्नुहुन्न? यति हरेक घोटालाको बारेमा किन बोल्नुहुन्न? त्यसो भए तपाईँहरू राम्रो मान्छे हो भने स्विस ब्याङ्कमा लगेर खरबौँ पैसा राखेको छ भन्ने जताततै न्युज खोज्नुभयो भने अहिले पनि पाउनुहुन्छ, बुझ्नुभयो? अनि तपाईँहरू त्यसको बारेमा किन बोल्नुहुन्न? कम्बोडियाको बारेमा किन बोल्नुहुन्न? शेरबहादुरको बारेमा किन बोल्नुहुन्न? सेरेको घरमा त्यत्रो पैसा जलेको आम नागरिकले देखेका छन्, ऊर्जा मन्त्रीको घरबाट त्यत्रो डलर उडेको हरेक मान्छेले देखेका छन्। तपाईँहरूले देख्नु भएको छ रबि लामिछाने? रबि लामिछाने गएर जेल बस्दा कतिजना मान्छेले चाहिँ, कतिजना सहकारी पीडकहरूले न्याय पाए? ल त्यसको एन्सर दिनुहोस्। सबैभन्दा सहकारीमा जति पनि पैसा राख्नु भएर सहकारी डुबेर जति पनि पीडामा हुनुहुन्छ नि, साँच्चीकै रियल पीडामा हुनुभएका व्यक्तिहरू छ नि, तपाईँहरू कतिजनाले राहत पाउनुभयो? रवि त्यत्रो दिन त गएर जेलमा बसिदिए, कतिजना मान्छेले राहत पाए? रविलाई लगेर जेल कोच्दा मात्रै तपाईँहरूको समस्याको समाधान हुने हो कि के हो? रविले त भनेकै छ त, सबैभन्दा पहिलो प्रायोरिटीमा म जुन अहिले सहकारीको बारेमा म आफैले मुद्दा झेलिरहेको छु त्यही बारेमा चाहिँ त्यही अगाडि काम गर्छु। म तपाईँहरूलाई के अरे विश्वास दिलाएर छोड्छु, तपाईँहरूलाई न्याय दिलाएरै छोड्छु, तपाईँहरूको पैसा फिर्ता गरेरै छोड्छु भनेर रविले बोलेका कुराहरू बिर्सिनु भयो? तपाईँलाई लाज लाग्दैन? अनि पूर्व प्रधानमन्त्री केपी ओली लाज लाग्दैन? अहिले कोही पनि खाली खुट्टा हिँडेका छैनन् अरे, खाली खुट्टा बस्नु परेको छैन अरे, युवाहरू देशमा बस्न नसकेर चाहिँ गएका होइनन् अरे, उनीहरूको चोइसले गएका अरे। लाज लाग्दैन? आफ्ना कलिला बालबालिका छोडेर त्यो विदेशको 36 डिग्री 40 डिग्रीको घाममा बेल्चा हान्नलाई कोही जान्छ होला? लाज लाग्दैन तपाईँलाई? त्यो अनुसारको स्यालेरी दिनुहोस् त, मेरै गाउँका मान्छे म कति फर्काउँछु? त्यही अनुसारको त्यो उहाँहरूले जति श्रम जति पसिना बेच्दाखेरि त्यो अनुसारको स्यालेरी पाउनुहुन्छ नि, उहाँहरूले पारिश्रमिक पाउनुहुन्छ नि, त्यो पारिश्रमिक ल यो नेपालमै पाउने वातावरण मिलाइदिनुहोस् त। म मेरो गाउँका हरेक मान्छेहरूलाई नि नेपाल आउनको लागि आह्वान गर्छु, बुझ्नुभयो? लाज लाग्दैन? तपाईँ त यत्रो चोटि प्रधानमन्त्री भइसक्नु भएको मान्छे, यत्रो देश चलाएर बस्नु भएको मान्छे, देश हल्लाएर बस्नु भएको मान्छेले यस्ता यी बकमफुसे कुराहरू गर्न लाज लाग्दैन? तपाईँ कसरी प्रधानमन्त्री हुनुभयो? तपाईँले दिएका न कुनै पनि एउटा भाषणहरू दमदारसँगले अलिकता हुन्छ नि, जनताहरूलाई अलिकता एकदम आकर्षित गर्ने खालको कुनै न भाषण गर्नुहुन्छ, न जनताप्रति एउटा शालीन तरिकाले एन्सर दिनुहुन्छ, वफादार भएर दिनुहुन्छ। अहमता र घमण्ड भने हेलिकप्टरमा झुन्डेर भाग्दा पनि छैन। के हो यो? मर्ने बेलामा पहेँटा पलाउँछ अरे, खोइ कमिलाको हो कि बाँदर च्यापिएर मर्छ अरे भनेको सुनेको थिएँ। यही अहङ्कार हो कि तपाईँहरूले चालु गरे मान्छे हुन् कि सडकमा आएर मुख छोपेर मुखै देखाउन लाज मर्दो भएर रबि लामिछानेलाई जुन त्यो सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन हुँदैन, रविलाई जेल कोच्नुपर्छ भन्दै आन्दोलन गर्नेहरू तपाईँहरूकै मान्छे हुन् कि? नभए त हिजो अस्ति आएको 79 सालमा पार्टी खोलेर आएको रबि लामिछानेबाट यति धेरै यो देश सबै जनता सबै फ्रस्ट्रेसन भएको, सबै असन्तुष्ट भएको रविको कारणले हो त? हो त? सञ्जाल त तपाईँहरूले पनि हेर्नुहुन्छ होला, अभियसली हेर्नुहुन्छ होला। सञ्जाल तपाईँहरूका पार्टीका मान्छे पनि सबैले चलाउँछन् होला। अनि किन रविले र बालेनले मात्रै किनेको जस्तै भएको छ त सञ्जाल? सबै रबिमय र बालेन मात्रै, बालेनमय मात्रै छ त। लाज लाग्दैन तपाईँहरूलाई? अनि घिन भन्ने लाग्छ कि लाग्दैन हौ? के खानुहुन्छ हौ तपाईँहरू यत्रो लाज पचाउनलाई? के खानुहुन्छ? हामीलाई त एउटा जाबो सबैको जनताकै पक्षमा बोलेर हिरासत जाँदाखेरि पनि लाइक त्यो भित्र गएको फर्स्ट दिन बाहिर के झेल्नु पर्ने हो, कस्ता खालका न्युजहरू फैलिए होलान्, के कुरा आए होलान्, अब मैले के गर्ने होला भन्ने कुराहरू यावत मनमा कुरा खेलेर एउटा नेगेटिभ कुरा पनि पचाउन सक्दिनँ त म त।